सुमिरन एफएमको यो समयमा हजुरलाई स्वागत छ।
हजुर हस्, नमस्कार।
बुढानीलकण्ठ मन्दिर व्यवस्थापन समितिको अध्यक्षको रूपमा हजुरले कार्यकाल सम्हाल्नु भएको धेरै समय भएको छैन, कस्तो अनुभव हुँदैछ त्यहाँबाट सुरु गरौँ न।
यो कार्यकाल त भर्खर 2 महिना पनि पुग्दैछ। यो कार्यकाल बुढानीलकण्ठ मन्दिरमा काम गर्ने कुरामा अलिकति चुनौतीपूर्ण रूपमै पनि हो र यसमा चुनौती भनेर हामी काम गर्ने कुरामा पछाडि हट्ने अथवा त्यसलाई चाहिँ चुनौती सामना कसरी गर्ने भन्ने भन्दा पनि जति चुनौती समस्या छ त्यसलाई चाहिँ समाधान गर्दै अगाडि बढ्ने हो। र त्यस पछाडि गएर हामीले जुन हाम्रो समिति आयो, समिति आइसकेपछि तत्काल यो एक हरिबोधन एकादशीको मेला सुरुवात थियो। यो समितिले काम सुरु गरेको फुलपातीको 2 दिन अगाडिबाट, त्यसमा दसैँ आयो, तिहार आयो, छठ पनि आयो र हामीले यथेष्ट रूपमा काम गर्ने समय नै पाएनौँ। एकदम हतार हतार हतारमा हामीले काम गऱ्यौँ। केही कुरा त मैले पहिला पनि जानकारी गराइसकेको छु र अहिले पनि मैले थोरै जानकारी गराएँ। जुन मेला सञ्चालन गर्ने कुरामा हरेक क्षेत्रबाट तपाईँको नेपाल आर्मी, नेपाल प्रहरी, क्लब, सङ्घ संस्था, महिला सङ्घहरू, बौद्धिक सर्कलहरू, धार्मिक व्यक्तित्वहरू, नगरपालिका लगायत सबैको राम्रो सपोर्ट र समर्थन यो मेलामा रह्यो। त्यसले पनि हामीलाई के गर्यो भनेदेखि तपाईँको चाहिँ मेलालाई व्यवस्थित रूपमा हामीले सम्पन्न गर्न सक्यौँ। तापनि त्यसमा केही कमी कमजोरी त्रुटिहरू मैले आफूले पनि देखेको छु। त्यो हाम्रो छोटो टाइम भएको हुनाले हामीले त्यसलाई सबै पूर्ण रूपमा व्यवस्थापन गर्न सकेनौँ। हुन त यस्तो मेलाहरू भनेको जति गर्दाखेरि पनि कमी कमजोरी त कहीँ न कहीँ भइ नै हाल्छ। तापनि हामीले आगामी दिनमा यसलाई फेरि पनि हामी के एउटा व्यवस्थित रूपमा अझै योभन्दा पनि राम्रो के गर्न सकिन्छ त्यसलाई त्यो बेलामा हामीसँग समय पनि हुन्छ। त्यसले गर्दा त्यो बेलामा चाहिँ हामी अझै राम्रोसँग व्यवस्थित रूपमा गर्छौँ र यो मेलामा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई चाहिँ मैले व्यवस्थापन समितिको तर्फबाट उहाँहरूलाई धन्यवाद पनि भन्छु। जस्तै तपाईँको बुढा नामै लिनु पर्दाखेरि बुढानीलकण्ठ स्कुल, बुढानीलकण्ठ स्कुलभित्र हामीले पार्किङको लागि अनुरोध गऱ्यौँ, उहाँले हामीलाई पार्किङ दिनुभयो। त्यहाँको प्रिन्सिपल र व्यवस्थापक दुईजना हुनुहुन्थ्यो, केशर खुलाल र काशीराम शर्मा सर। अनि उहाँहरूसँग हामीले चाहिँ पार्किङको एरिया मागेको थियौँ, तर हाम्रो के नि त्यो दिन भक्तालुहरू एकदमै बढेपछि उहाँले बुढानीलकण्ठ स्कुल त्यो दिन बिदा पनि थियो, शनिबार परेको हुनाले त्यो स्कुलको भित्र कम्पाउन्डभित्र रहेको बाटो अनि बच्चाहरूले खेलकुद गर्ने चौरहरू, पार्किङ एरिया सबै ठाउँमा के गरिदिनु भयो, भक्तालुहरूलाई चाहिँ गाडी पार्किङको लागि सुविधा गरिदिनु भयो। त्यो सुविधाले पनि धेरै भक्तालुहरूले विद्यालयलाई पनि तपाईँको धन्यवाद दिनुभयो, व्यवस्थापन समितिलाई पनि सायद धन्यवाद उहाँले दिएको हुनुपर्छ। र त्यस्तै हामीलाई यो मेलामा नेपाल आर्मी शिवपुरमा रहेको ग्राउन्डले पनि हामीलाई ठुलो सपोर्ट गर्यो। सरसफाइ, शान्ति सुरक्षादेखि सारा कुरामा उहाँहरू एकादशीको दिनमा चाहिँ सिभिलमा आएर उहाँले सबै निगरानी गरिदिनु भयो। त्यो भनेको अहिले आन्दोलन भइरहेको टाइम भएको हुनाले धेरै मान्छेलाई मन्दिरमा आउनलाई पनि त्यो बेलामा गाह्रो गाह्रो डर लाग्ने थियो, त्यो बेलामा उहाँले आएर त्यो सपोर्ट गर्नुभयो। त्यस्तै तपाईँको नेपाल प्रहरीले त्यतिकै सपोर्ट भयो। प्रमुख जिल्ला अधिकारीज्यूको प्रत्यक्ष रूपमा निगरानी रह्यो यो मेलामा। यो प्रमुख जिल्ला अधिकारीज्यूले जिल्ला प्रशासन कार्यालयले के के भूमिका निर्वाह गर्नुपर्छ हामीलाई जिम्मा दिनुहोस्, मेला चाहिँ एउटा शान्ति सुरक्षा रूपमा यसलाई सम्पन्न गर्नुपर्छ भने उहाँले हामीलाई मन्दिरमै पनि आएर उहाँले हामीलाई सुझाव दिनुभयो, निर्देशन दिनुभयो। त्यस अनुरूप हाम्रो मेला अगाडि बढ्यो। र त्यस पछाडि गएर प्रहरी प्रभाग परिसर भयो, त्यसपछि तपाईँको वृत्त भयो, महाराजन वृत्त भयो, बुढानीलकण्ठ प्रभाग भयो, यो सबै र ट्राफिक प्रहरी कार्यालयले पनि यसलाई ठुलो सहयोग गर्नुभयो। र त्यसपछि यहाँ रहेका क्लबहरू, सामाजिक संस्थाहरू, नगरपालिकादेखि सबैले चाहिँ यो मेलामा एउटा शान्तिपूर्ण रूपमा व्यवस्थित रूपमा सम्पन्न भयो। र मलाई त पहिलोचोटि मेला मैले ह्यान्डल पनि गरेको हुनाले मलाई काहीँ केही गाह्रो होला कि भन्ने पनि मलाई डर लागिरहेको थियो। तथापि पनि म एकदम एकदम त्यो तपाईँको सिरियस भएर काम गरिरहेको थिएँ। र यसलाई हामीले पोहोर सालभन्दा अगाडिको टाइममा बिहान 4 बजेबाट मन्दिर सुरु हुन्थ्यो दर्शन गर्ने दर्शनार्थीहरू। यो पटक मैले 1 बजे नै मन्दिरको ढोका खोलेर 1 बजेदेखि दर्शन गर्न सुरु गराएँ। त्यसले पनि मान्छे भक्तालुहरूलाई सहयोग पनि पुग्यो। र मेरो उद्देश्य चाहिँ के थियो भन्दा भने हामीले लाइन बसेको 1 घन्टाभित्र चाहिँ मन्दिरमा दर्शन गराइसक्ने भक्तजनहरूलाई भन्ने थियो। हामी त्यही अनुरूप हामीले काम गऱ्यौँ र धेरै स्वयंसेवक दिदीबहिनीहरू, महिला प्रहरीहरू मन्दिरभित्र खटेर एकदमै छिटोभन्दा छिटो लाइन सार्नुभयो र तथापि पनि केही समय चाहिँ हामीले एक घन्टाभित्रै दर्शन गर्न नसकेको अवस्था पनि हो। त्यो लाइन र भिड ठुलो हुँदै गएपछि सकिएन र त्यो पनि त्यस्तो त भएन। उहाँहरू सबैजना भक्तालुहरूले छिटो दर्शन गरेकोमा खुसी नै व्यक्त गर्नुभएको थियो।
कतिजना जति श्रद्धालुहरू आउनुभयो होला, केही अनुमान हामीले गऱ्यौँ?
त्यो दिन अन्दाजमा मैले भन्नुपर्दाखेरि भक्तालुहरू त कति आउनुभयो ठ्याक्कै भन्न सकिने अवस्था पनि रहेन। 40-50 हजार भक्तालुहरूले चाहिँ मन्दिरमा लाइन लागेर दर्शन गर्नुभयो।
जस्तै हजुरले पहिलोपल्ट यो व्यवस्थापनको जिम्मेवारी लिनु भएको थियो र हजुरले पनि भनिहाल्नुभयो, बाहिर बसेर हामीले अवलोकन गर्दा र त्यहीँ भित्र बसेर काम गर्दा चाहिँ कस्तो फरक रहेछ यो जात्रा व्यवस्थापन र मन्दिर व्यवस्थापनको, त्यो पाटो चाहिँ हजुरले कसरी भन्न सक्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ?
बाहिर बसेर जति हामीले भन्छौँ होइन, भित्र गएर काम गर्दा मलाई चाहिँ त्यति गाह्रो लागेन होइन। सायद हामीलाई त्यो सहयोग गर्ने सहयोगीहरूको टिम ले पनि हामीलाई राम्रो मद्दत गर्नुभयो। त्यहाँ जुन समितिमा बस्ने टिमको साथीहरू हुनुहुन्छ उहाँहरू पनि पुरै टाइम मेलालाई व्यवस्थित रूपमा कसरी सम्पन्न गर्न सकिन्छ भनेर लाग्नुभयो। त्यसले गर्दा त्यस्तो ठुलो त मैले फरक पाइनँ, तर पनि काम गर्दै जाने अलिअलि सानोतिनो समस्या चुनौतीहरू आउँछ, त्यसलाई त समितिभित्र बसिसकेपछि त्यसलाई समाधान पनि गर्नुपर्छ। त्यस्तो खास ठुलो समस्या चाहिँ मैले देखिनँ। सहज तरिकाले हामीले व्यवस्थापन गर्न सक्यौँ।
यसमा चाहिँ हाम्रो मन्दिर परिसरमै श्रीमद् भागवत सप्ताह महायज्ञ पनि तपाईँहरूले लगाउनु भएको थियो, त्यसको व्यवस्थापन र त्यसको हाम्रो यसपालिको भनौँ न क्रियाकलापहरू कसरी सञ्चालन भएको थियो?
यो सालभन्दा अगाडि मन्दिरको प्राङ्गणमा लगाइएको सप्ताहमा धेरैजना मान्छेहरूलाई हामीले निम्ता गर्थ्यौँ। यो पटक निम्ता गर्न पनि हामीसँग समय भएन, हामीले निम्ता गर्न सकेनौँ। र त्यस पछाडि मैले एउटा चाहिँ के भेटेँ भने भक्तालुहरूमा त्यो दान गर्न चाहेपछि मानिसहरूले यतिकै पनि गर्नुहुन्छ। हामीले धेरैले निम्ता गर्थ्यौँ, धेरैले निम्ता गर्दाखेरि जति पैसा उठ्ने त्यति नै पैसा उठ्दो रहेछ। अहिले हामीले कसैलाई पनि निम्ता गरेनौँ, एकदम कमभन्दा कमलाई निम्ता गर्छ, जो एकदमै त्यो सप्ताहप्रति एकदमै चाहिँ भक्तिभाव देखाउने त्यो अवस्थाको मान्छेलाई चाहिँ हामीले निम्ता गऱ्यौँ। थोरै मान्छेलाई हामीले गर्न भ्याएनौँ, नगरेको होइन, गर्न भ्याएनौँ। र त्यसले गर्दा एउटा कुरा त के थियो भने त्यो सप्ताहले बुढानीलकण्ठ मन्दिरको पाँच दिने जुन हरिबोधनीदेखि तपाईँको पूर्णिमासम्मको जुन मेला चल्छ त्यो मेलामा चाहिँ त्यसको आकर्षणको केन्द्रबिन्दु सप्ताह ज्ञान महायज्ञ हुँदो रहेछ। यो 72-73 सालदेखि नै सुरुवात हुँदै आएको हो। र 72 त्यसपछि गएर यो आकर्षण केन्द्र भएको हुनाले जति पनि भक्तालुहरू मन्दिर दर्शन गर्न आउनुहुन्छ त्यसपछि सप्ताहमा आएर त्यहाँ सहभागी भएर सप्ताह सुन्ने अर्थात् हेर्ने अर्थात् त्यहाँ सप्ताहमा समय भएन भने नमस्कार मात्रै गरेर भए पनि जाने, त्यो चाहिँ परम्परा धेरै भक्तजनहरूसँग मैले देखेँ। र त्यस पछाडि गएर मैले तपाईँलाई अलिकति थोरै जानकारी अस्ति पनि गराएको छु, आज पनि गराउनुपर्छ। त्यो सप्ताह ज्ञान महायज्ञबाट जति पैसा निक्लिन्छ बच्छ खर्च घटाएर, त्यहाँबाट टेन्टको खर्च आउँछ, दक्षिणाहरूको आउँछ, अरू सामानहरू किनेको खर्च आउँछ, सबै कटाएर हामीले के गर्छौँ भने बुढानीलकण्ठ मन्दिरमा चाहिँ मठाधीश महाराजजीले त्यहाँ एउटा गुरुकुल सञ्चालन गर्नुभएको छ। त्यो गुरुकुलमा तपाईँको नगरपालिकाले थोरै पैसा 2-3 लाख कति वार्षिक दिने रहेछ, मैले ठ्याक्कै यकिन भएन, र त्यो दिने रहेछ। त्योभन्दा बाहेकको सबै खर्च त्यहाँ 40-45 जना बटुकहरू बस्नुहुन्छ, तिनीहरूलाई बस्ने खाने उहाँहरूको लत्ता कपडा अनि किताब नर्स त्यसै कापी कलम र त्यहाँ पढाउने 4 जना गुरुहरू हुनुहुन्छ प्राचार्यहरू, उहाँहरूको तलब सबै कुरा चाहिँ मठले बेहोर्छ। र त्यो सप्ताह ज्ञान महायज्ञबाट उठेको जुन द्रव्य छ त्यो द्रव्य चाहिँ तपाईँको खर्च कटाएर त्यो गुरुकुलकै लागि चाहिँ खर्च हुन्छ। आजसम्म त्यसरी नै गर्दै आएको छ। र यो सालको चाहिँ तपाईँको सप्ताह ज्ञान महायज्ञबाट मैले ठ्याक्क उसमा याद भएन 26 लाख चान्चुन पैसा उठेको छ, त्यहाँ 17 लाख रुपियाँ पैसा बचेको छ। अब त्यो 17 लाख पैसाले के गर्छ भने एक वर्षभरिको गुरुकुलको पैसा चाहिँ त्यहाँबाट खर्च चल्छ। पुगेन भने त्यो मठबाट खर्च त्यसलाई परिपूर्ति गरिन्छ, बच्यो भने पनि नेक्स्ट सालको लागि होला। र त्यो पैसा चाहिँ नितान्त रूपमा गुरुकुल सञ्चालनको लागि चाहिँ तपाईँको सञ्चालन हुन्छ।
अघिल्लो कार्यक्रममा हजुरले एउटा प्रयास गर्ने कुरा राख्नु भएको थियो, त्यो भनेको हामी यो प्रसङ्ग जोडिँदा भेटीकै कुरा, प्रत्येक महिनामा चाहिँ हामीले भेटी सार्वजनिक गर्ने, आय व्यय विवरण पनि सार्वजनिक गर्ने समितिको भनेर जुन तपाईँले प्रयास गर्दैछौँ भनेर भन्नुभएको थियो, यसको सुरुवात हुँदैछ?
यसको सुरुवात हुँदैछ। किन भन्नुलाई भने यो हामीले काम सुरु गर्दा गर्दै कार्तिक महिना लाग्यो। कार्तिक महिनामा हरिबोधन एकादशी तपाईँको 15 गते पर्यो, त्यसपछि 13 गतेबाट हाम्रो सप्ताह ज्ञान महायज्ञ सुरु भयो, अनि यो उत्पत्तिका एकादशी तपाईँको कार्तिक 29 गते पर्यो। भने यो कार्तिक महिनाभरि के बुढानीलकण्ठ मन्दिरमा चाहिँ एकदमै भक्तजनहरूको भिड चल्ने, त्यसपछि यो मेला पनि तपाईँको भव्य रूपमा सञ्चालन हुँदै गएको हुनाले यो तपाईँको हरिबोधनी उत्पत्तिका एकादशी चाहिँ तपाईँको अस्ति 29 गते परेको हुनाले अब हाम्रो एउटा सप्ताह ज्ञान महायज्ञको पैसा कति खर्च भयो के हो हामीले त्यो सबै के हो मोटामोटी रूपमा हिसाब निकालिसकेका छौँ। अब मन्दिरको भेटीघाटीको कुरा चाहिँ कार्तिक 1 गतेदेखि 30 गतेसम्म को पैसा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो केही पैसा आज पनि मैले गन्न लगाएको छु। त्यो पैसा गन्ने बेलामा प्रहरी हुन्छ, गुठी संस्थानबाट कर्मचारी खटेर आउनुहुन्छ, मठाधीशको त्यहाँ प्रतिनिधित्व हुन्छ, गुरुकुलको साथी प्राचार्यहरू पनि हुनुहुन्छ, उहाँहरूको रोबरमा पैसा गनेर त्यो चाहिँ ब्याङ्कमा चाहिँ ब्यालेन्स गरिन्छ। आज मङ्सिरको 1 गते भएको हुनाले हामीले यसको जुन रकम छ, जुन हर हिसाब किताब छ होइन, यो चाहिँ हामीले दोस्रो हप्ता भनेको छ। प्रत्येक महिनाको आय व्यय विवरण चाहिँ गएको महिनाको आय व्यय विवरण अब चलिरहेको महिनाको 15 गते हामीले चाहिँ हिसाब किताब त्यसलाई सार्वजनिक गर्ने भनेको छ। 15 गते चाहिँ किन भनेको भन्नु होला भने कहिलेकाहीँ गुठीको मान्छेहरू प्रतिनिधि आउनलाई कम हुन्छ, कहिलेकाहीँ पैसा गन्ने बेलामा चाहिँ के हुन्छ भने त्यहाँ सबै पक्ष जम्मा नभएसम्म पैसा गन्नलाई त्यो खोल्न पनि मिल्दैन, त्यहाँ साँचो गुठी संस्थानको कर्मचारीसँग हुन्छ, उहाँहरूसँग साँचो भएको हुनाले उहाँहरूको समय मिलाउने, प्रहरीको पनि समय मिलाएपछि अनि हामीले खोल्ने भएको हुनाले यो 1 गतेबाट प्रत्येक महिनाको पहिलो हप्ता अथवा 10 गतेसम्म खोलेर त्यो ब्याङ्क ब्यालेन्स गरिसकेका हुन्छ। अनि हामीलाई हिसाब बुझाउन सजिलो हुने भयो भने हामीले दोस्रो हप्ता भनेको छ, हामी त्यही अनुसार नै यसलाई अगाडि लिएर जान्छौँ।
हामीले धेरै चर्चा गरेको छौँ र नेपालमा हाम्रो यो हिन्दू धर्म मान्नुहुने र यो आस्था राख्नुहुने धार्मिक व्यक्तित्वहरूलाई यो मन्दिरको बारेमा धेरै कुरा जानकारी पनि छ र हामीले अघिल्लो अङ्कमा त यो बारेमा हाम्रो पुरातात्विक महत्त्वदेखि धार्मिक महत्त्वसम्मको चर्चा पनि गरिसक्यौँ। अब यसलाई अलिकति यो मन्दिरको धार्मिक, पर्यटकीय, आर्थिक पक्षसँग जोडेर थोरै हेरौँ न। यसलाई यो त्यो तरिकाले त्यो पक्षसित जोड्दाखेरि यो मन्दिरको महत्त्वलाई हामीले कसरी बुझाउन सकिन्छ समुदायमा?
यो मन्दिरको चाहिँ तपाईँ के छ भन्नु भने यसको जुन प्रचार प्रसार जुन रूपमा हुनु थियो त्यो रूपमा चाहिँ यसको मन्दिरको प्रचार प्रसार भएको देखिँदैन। यो चाहिँ तपाईँको यहाँ अब स्थानीय सरकार गठन भएको त धेरै भएको छैन र त्यसै यो स्थानीय सरकार, प्रदेश सरकार, त्यसपछि केन्द्रीय सरकारसम्मको यसमा जुन किसिमको सहयोग, जुन किसिमको भूमिका हुनुपर्ने थियो मन्दिरको बारेमा त्यो चाहिँ नभएको नै देखिन्छ। त्यति धेरै ठुलो चाहिँ तपाईँको उहाँले महत्त्व दिएर यो मन्दिरलाई चाहिँ अगाडि लैजाने क्रममा काम गरेको देखिँदैन। अब हामी चाहिँ यो यही समितिले हामी के गर्छौँ भने अब तिनै तहको सरकारसँग सहकार्य गरेर स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारसँग समन्वय गरेर यो मन्दिरलाई हिन्दू धर्मावलम्बीहरूसँग, बुद्धिस्टहरूसँग होइन हामी लिएर जान्छौँ। किनभने यो मन्दिरमा बुद्धिस्टहरूले पनि आएर पूजा गर्नुहुन्छ, त्यहाँ पूजा आजादेखि सारा कुरा उहाँहरूको पनि चल्छ, उहाँहरूले पनि मान्नुहुन्छ। त्यस कारण सनातन जुन हिन्दू धर्म छ, जुन ओम शब्द छ, ओम शब्द जतिले मान्नुहुन्छ, ओम शब्द मान्ने जति धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूले विष्णु भगवानको मन्दिरमा आएर पूजा गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ। यहाँ विष्णु पनि भनिन्छ, बुढानीलकण्ठ पनि भनिन्छ। वास्तवमा यो मन्दिर चाहिँ हरिहर भगवानको चाहिँ रूपमा मानिन्छ र यसले गर्दा यसलाई प्रचार प्रसारको रूपमा हामी प्रचार प्रसार र मन्दिरको विकासको रूपमा चाहिँ तिनै तहको सरकारसँग चाहिँ हामी समन्वय गरेर अगाडि बढ्छौँ।
यो स्थानीय नागरिकहरू त्यहाँ जो स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूसँग जोडिएको एउटा सवाल पनि रहेछ, त्यो चाहिँ मन्दिरले चर्चेको जुन क्षेत्र छ त्यहाँभित्रका जग्गाहरू चाहिँ अझै पनि केही जग्गाहरू चाहिँ रोका भएको भनेर भन्ने कुरा पनि आएको छ। तपाईँहरू समितिले के पहल गर्नुहुन्छ त्यो उहाँहरूलाई सहज बनाउनको लागि, त्यसको मन्दिरको आफ्नो आफ्नो जुन जग्गा जमिन छ त्यो जग्गा जमिन छुट्याउनको लागि?
यो अधिकरण भएको चाहिँ मलाई लाग्छ 2042 सालमा, त्यो बेलामा पञ्चायत व्यवस्था नै थियो। त्यति बेला बागमती अञ्चलको अञ्चलाधीशको कार्यालयबाट यो चाहिँ तपाईँको रोका भएको हो। त्यसपछि त्यो 48 रोपनी जमिन मध्येमा 7 रोपनी जमिनको क्षतिपूर्ति दिएर, मुआब्जा दिएर त्यही बेलामा मन्दिरको के प्राङ्गणहरू बन्यो। मन्दिरको पूर्वपट्टि हेऱ्यो भने पूर्वपट्टि उत्तरपट्टि हेर्दाखेरि के त्यो बाटोहरू बनेको त्यही 7 रोपनी जमिनभित्र हो र अर्को 41 रोपनी जमिनको चाहिँ त्यसको मुआब्जा दिन बाँकी थियो। त्यसपछि यो तपाईँको मुआब्जा दिन बाँकी भन्दा यसको कुरा उठ्दै उठ्दै गयो होइन, सायद त्यो भइ पनि सक्थ्यो होला। त्यो बेला पञ्चायत व्यवस्था गएपछि अञ्चलाधीशको कार्यालय पनि त्यहाँबाट के भयो, विस्थापित भइहाल्यो। त्यसपछि तपाईँको 46 सालपछि नेपालमा बहुदलीय व्यवस्था पुनर्स्थापना भयो। त्यसपछि एउटा पक्षले जहिले पनि मन्दिरलाई के गर्ने भए, अधिकरण गर्नुपर्छ, मुआब्जा दिनुपर्छ भन्ने लाइनमा जानुभयो। एक पक्ष चाहिँ अब पब्लिकको प्रपर्टीलाई चाहिँ मन्दिरले लिनु हुँदैन भन्ने लाइनमा गयो। त्यस कारण दुवै थरीको लाइन बन्दै बन्दै गयो हुनाले यसलाई चाहिँ त्यो बेलादेखि आजको मितिसम्म राज्य सञ्चालन गर्नेहरूले खासै त्यस्तो धेरै ध्यान दिएको जस्तो मलाई लाग्दैन। आज पनि 41 रोपनी जमिन चाहिँ जनताहरूको सम्पत्ति चाहिँ रोका नै छ। त्यहाँ अहिले पनि उहाँले घर बनाउनु भएको छ, बसोबास गर्नुभएको छ होइन, किनबेच पनि गर्छन् होइन, किनबेच पनि गर्नुहुन्छ, तर त्यो चाहिँ फुक्का भनेको छैन। फुक्का नभनेपछि यो चाहिँ किन अहिले पनि बुढानीलकण्ठ मन्दिरको नाममा त्यो जमिन रोका नै छ। र कतिजनाले त त्यसमा केही मान्छेहरूले मुआब्जा बुझेर पनि छोडेको छैन भन्ने पनि छ होइन, सुन्नमा आएको छ। त्यसलाई अब हामीले यसलाई सुरुवात पनि गर्ने पक्षमा छौँ, हामी सुरुवात पनि गर्छौँ। र यसलाई चाहिँ मुआब्जै दिएर लिने कुरामा पनि के हुन्छ भन्नलाई भने हामीले त्यहाँको जुन बसोबास गर्नुभएको, घर बनाएर बसोबास गर्नुभएको छ, त्यहाँको स्थानीय दाजुभाइ दिदीबहिनी जतिजना हुन्छ उहाँहरूलाई सल्लाह गरेर, उहाँहरूलाई मर्का नपर्ने गरेर उहाँहरूकै सल्लाह सहमति अनुसार हामी यसलाई कसरी अगाडि लैजान सकिन्छ उहाँहरूकै राय सल्लाहबाट हामी अगाडि बढ्छौँ।
समितिले यो बारेमा पनि ध्यान चाहिँ दिइरहेछ।
दिइरहेछ, दिएको भन्दा नि अब दिन्छौँ, किन हाम्रो त यो एक महिना त हाम्रो मेलामै बितिहाल्यो होइन।
भर्खरै तपाईँहरूको गठन भएको छ।
अबका दिनमा चाहिँ हामी यो बारेमा पनि ध्यान दिएर अगाडि बढ्छौँ।
नयाँ चाहिँ अब हामीले जस्तै अहिले एकादशी आरतीको पनि शुभारम्भ भएको छ उत्पत्तिका एकादशीदेखि, यसको बारेमा पनि थोरै अलिकति बताइदिनुहोस् त।
एकादशी आरती चाहिँ तपाईँको मलाई, म यहीँ बुढानीलकण्ठमै जन्मेको हुनाले मलाई पहिलादेखि नै यसको आरती हुनुपर्छ एकादशीको दिन भन्ने कुरा मलाई मनमा एकदम लागिरहेको थियो। मलाई भगवान् विष्णु बुढानीलकण्ठले जुराउनु भएको छ होइन। त्यसै उत्पत्तिका एकादशीको दिनदेखि यो चाहिँ आरती गर्नुपर्छ भनेर म जुन दिन तपाईँको म पदवाली भएँ त्यही दिनदेखि मेरो मनमा उब्जेको कुरा हो। त्यसपछि व्यवस्थापन समितिमा कुरा राखियो, मठाधीशहरूसँग कुराहरू राखियो होइन, हामी सबैको सहमति भयो। हामी उत्पत्तिका एकादशीको दिनदेखि यसको चाहिँ आरती सुरुवात गर्ने भनेपछि हामीले त्यसलाई सुरुवात गऱ्यौँ। यो आरतीमा अब अस्ति यहाँले पनि देख्नुभयो होला होइन, यो धेरै मान्छेहरूले आफ्नो फेसबुक वालमा होइन तपाईँको राख्नु भएको छ, मलाई खुसी पनि लाग्यो, धेरै मान्छेको भिड थियो। त्यो बेलामा हामीले आरती सुरु गऱ्यौँ। यो आरती चाहिँ तपाईँको हरेक एकादशीको दिन चाहिँ हामीले निरन्तर रूपमा लिएर जान्छौँ र एक वर्षसम्मको लागि हाम्रो समितिकै साथीहरूले यो दिन मैले गर्ने, यो दिन मैले गर्ने भनेर उहाँले भन्नुभएको छ। अब त्यहाँ कुनै पनि भक्तजनहरू आउनुभयो, अब कसैको जन्मदिन पर्यो, पुण्यतिथि पर्यो, वैवाहिक उत्सवको दिन पर्यो भने चाहिँ उहाँले आएर त्यो चाहिँ के अरे मन्दिरमा आएर सम्पर्क गर्नुभयो भने अब समितिको साथीहरू पछि पनि हटिदिनुहुन्छ, किनभने समितिले नै सबै कुरा गर्नुपर्छ भन्ने छैन। पहिला त भक्तजनहरूको इच्छालाई हामीले पूर्ति गर्नुपर्छ। त्यस कारण चाहिँ यो एकादशीको आरती चाहिँ हामीले के गर्छौँ, निरन्तर रूपमा यसलाई अगाडि लिएर जान्छौँ।
अघि हजुरले जोड्नु भएको कुरा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसम्म पनि यसको महत्त्वको बारेमा दर्शाउने र उहाँहरूको अझै बढी सक्रियतामा चाहिँ मन्दिरको थप भनौँ न प्रवर्धनका कुराहरू, विकासका कुराहरूमा हामी जोड दिन्छौँ भनेर भन्नुभयो। तपाईँहरूले त्यस्तो चाहिँ जस्तै तपाईँले अहिले व्यक्तिगत रूपमा एउटा पदको रूपमा त्यहाँ नेतृत्व गर्नुभए पनि तपाईँले धेरै लामो समयदेखि यसलाई देखिरहनु भएको छ, यसको व्यवस्थापन देखिरहनु भएको छ।
हजुर एकदम।
तपाईँ यो स्थानीय तपाईँको बुवाको पालादेखि नै यहाँ तपाईँहरूको परिवारै एकदमै सक्रिय छ यो मन्दिर व्यवस्थापनमा सबै पक्षमा हेर्ने हो भने यो कुराहरूमा चाहिँ हामीले विकास गर्न सकिन्छ, गर्नुपर्ने छ भन्ने बुँदाहरू चाहिँ तपाईँको मनमा चाहिँ के लागेछ समितिको नेतृत्वकर्ताको हिसाबले?
ए यस्तो छ तपाईँको यहाँ चाहिँ अब हाम्रो पहिलो कुरा त मन्दिरको प्रचार प्रसारको सबभन्दा प्रमुख कुरा त्यो नै रहन्छ। मैले यहाँहरू सञ्चारकर्मी भएको हुनाले पनि यसको प्रचार प्रसार भयो भने अझ भक्तजनहरूको यहाँ आउने भिड होइन सारा कुराहरू हुन्छ। र जस्तै हामीले पशुपति मन्दिरमा दर्शन गर्न आउने भक्तहरू जति हुनुहुन्छ, छिमेकी राष्ट्रबाट आउने भक्तालुहरू, त्यसमध्येको 10% पनि यहाँ आउनुहुन्न। अब त्यहाँ चाहिँ हामीले कमसेकम पशुपतिनाथको दर्शन पछाडि बुढानीलकण्ठ जानुपर्छ भन्ने कुरा हामीले त्यहाँ आउने भक्तजनहरूलाई हामीले दर्शाउन सक्यौँ भने बुढानीलकण्ठ मन्दिरमा यति धेरै छिटो तपाईँको धार्मिक यात्रा रहन्छ होइन, त्यो चाहिँ पहिलो कुरा जस्तो मलाई लाग्छ। त्यो कुरामा हामीले पहल गर्छौँ। त्यहाँ आउने भक्तजनहरूलाई बुढानीलकण्ठ पनि आउनुपर्छ है भनेर एउटा सन्देश दिने काम हामीले पशुपति क्षेत्र विकास कोषसँग अर्थात् पशुपति मन्दिरको त्यहाँ तपाईँको त्यहाँ चाहिँ मठाधीश भनिँदैन, त्यहाँ चाहिँ भट्ट भनिन्छ, उहाँहरूसँग सम्पर्क गरेर हामीले यो कुरालाई पनि अगाडि लिएर जान्छौँ। उहाँहरू आएर मात्रै पनि भएन होइन, उहाँहरू आउँदाखेरि पार्किङको व्यवस्था, त्यहाँ तपाईँको शौचालयको व्यवस्था, पऱ्यो भने यहाँ बस्ने खानेसम्मको व्यवस्था पनि के हो, यो मन्दिरले व्यवस्थापन गर्न सक्यो भने भक्तजनहरू अझ बढी हुन्छ। त्यस कारण पहिलो कुरा त बुढानीलकण्ठ मन्दिरमा तपाईँको भौतिक संरचनालाई हेर्ने हो भने दुईवटा अहिले जुन नयाँ भवन बनेको छ, त्यो दुईवटा नयाँ भवन चाहिँ मठाधीश महाराजको सक्रियतामा तपाईँको भारतीय राजदूतावासले बनाइदिएको हो र त्यसलाई हामीले निरन्तर रूपमा अब फेरि पनि एउटा मास्टर प्लान हामीले तयारी अवस्थामा लिएर गएका छौँ। त्यो मास्टर प्लान अनुसार हामीले के गर्छौँ, यसलाई भौतिक संरचना बनाउने कुरामा हामी अगाडि बढ्छौँ है। केही बजेट त अहिले पनि हामीसँग छ, थोरै छ, त्यसले केही पनि हुँदैन। त्यसकारण चाहिँ हामीले के गर्छौँ भने थप बजेट ल्याउने कुरामा सरकारसँग पहल गर्छौँ, अन्य धार्मिक सङ्घ संस्थाबाट पहल गर्छौँ र यसलाई एउटा मास्टर प्लानको रूपमा हामीले लिएर गएका छौँ, लिएर जान्छौँ। यसलाई हामीले बनाउनेतिर हामी अगाडि बढेका छौँ। र त्यस ठुलो कुरा त पार्किङको कुरा रहन्छ। अब राज्यले हामीलाई केही पैसा दियो भने हामीले जुन अधिकरणमा परेको जमिन छ, जमिनवालाहरूलाई हामीले चाहिँ सम्पर्क गरेर उहाँहरूलाई चित्त बुझाएर सहमतिमा, उहाँहरूकै सहमतिमा हामीले चाहिँ त्यसलाई चाहिँ क्षतिपूर्ति दिन सक्यौँ, मुआब्जा दिन सक्यौँ भने यसमा पार्किङदेखि बजार व्यवस्थापनदेखि सबै कुरा चाहिँ मिलाउन सकिन्छ।
आगामी योजना चाहिँ हजुरहरूले त्यो गर्दै,
हजुर, अब यसमा पनि हामीले कति काम गर्न सक्छौँ, भगवान् विष्णुमै भर पर्छ नि त होइन। हाम्रो चाहना त धेरै हुन्छ, धेरै गर्ने हुन्छ, कति गर्न सक्ने भनेको एउटा भगवान् विष्णुप्रति मैले भगवान्कै हो त्यो एउटा कुरा रह्यो होइन।
तर हामी कतिको प्रयास गर्छौँ समितिले भन्ने कुरा पनि यसको महत्त्वपूर्ण रहन्छ।
भगवान् विष्णुको कति हामीलाई कृपा रहन्छ, अरू सरकारहरूको कतिको सहयोग रहन्छ, स्थानीय बौद्धिक धार्मिक र स्थानीय समाजसेवीहरूको त्यहाँ कतिको सहयोग रहन्छ, सबै कुरा मिल्नु पऱ्यो नि त। तर हाम्रो चाहिँ मन्दिरलाई राम्रो बनाउने कुरामा चाहिँ हामी सबैसँग हातैमालो गरेर हाम्रो क्रियाशीलतालाई चाहिँ हामी निरन्तर रूपमा र एकदम गतिशील रूपमा चाहिँ लिएर जान्छौँ।
पशुपतिसँग जोड्ने कुरा हजुरले गरिहाल्नुभयो। म एउटा सानो सुझाव पनि हुनसक्छ, त्यसमा तपाईँको केही राय र आह्वान केही भयो भने पब्लिकलाई तपाईँले गर्नु पनि सक्नुहुन्छ। जस्तै जति टुर अपरेटरहरू हुनुहुन्छ, हाम्रो उपत्यकामा भ्रमण गराउने अपरेटरहरू हुनुहुन्छ, उहाँलाई चाहिँ पर्यटन बोर्ड मार्फत चाहिँ हाम्रा निश्चित रुटहरूमा चाहिँ अनिवार्य रूपमा धार्मिक पर्यटनको केन्द्रहरू छन् भनेदेखि यसमा पनि समावेश गर्नको लागि चाहिँ हामीले पहल गर्न सक्ने हो भने त्यहाँबाट पनि हजुरले भन्नुभएको छ 10% मात्रै पशुपतिका अहिले भक्तालुहरू यहाँ आउनु भएको छ भने त्यसको प्रतिशत वृद्धि गर्न सकिने एउटा अवस्था पनि हुनसक्छ। यसमा चाहिँ तपाईँहरूको पनि पहल त भइ नै रहेको होला।
धन्यवाद है, मलाई यो कुरा थाहा थिएन, यहाँले जानकारी दिनुभयो, यहाँलाई धन्यवाद। त्यो कुरामा चाहिँ हामी पहल गर्छौँ, पक्कै पनि गर्छौँ, किन मलाई थाहा थिएन। त्यस कारण त्यो कार्य पर्यटन बोर्डसँग सम्पर्क गरेर हामीले त्यो कुरालाई पनि अगाडि लिएर जान्छौँ।
हामीले लगभग यो मेला र व्यवस्थापनका कुरा, व्यवस्थापन समितिले आगामी योजनाहरू के गर्दैछ भन्ने कुरा पनि मोटामोटी चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ जस्तो लाग्छ। अब हजुरले चाहिँ समितिको तर्फबाट आह्वान गर्नुपर्ने हाम्रो समुदायमा, नागरिक समाजलाई, हजुरले भन्नुभएको जस्तो धार्मिक व्यक्तित्वहरूलाई हजुरको आह्वान चाहिँ के हुन्छ हाम्रो मन्दिरको विकासलाई, यसको समृद्धिका लागि, यसको यो ठाउँकै विकासको कुरासँग जोडिएको छ मन्दिर त होइन, त्यसको लागि चाहिँ तपाईँले के आह्वान गर्न चाहनुहुन्छ समितिको तर्फबाट?
यो बुढानीलकण्ठको जुन नाम रहेको छ, यो मन्दिरकै नामबाट नामाकरण भएको छ होइन। त्यसपछि बुढानीलकण्ठ स्कुल 2028 सालतिर बनेको होला। त्यो बुढानीलकण्ठ स्कुल पनि बुढानीलकण्ठ मन्दिरकै नामबाट बन्यो। बुढानीलकण्ठ मन्दिर भएको कारणले गर्दाखेरि उपत्यकाभित्र रहेको जति पनि गाउँ क्षेत्रलाई हामीले हेऱ्यौँ भने आज बुढानीलकण्ठ मन्दिरको वरिपरि र बुढानीलकण्ठ क्षेत्र जुन रूपमा विकसित भएको छ, बस्तीदेखि सारा कुरा होइन, त्यो कुरालाई चाहिँ अग्र स्थानमा बुढानीलकण्ठ एरिया नै छ। जस्तै हामी साँखुतिर गयौँ भने, बालाजुतिर गयौँ भने, थानकोटतिर गयौँ भने, दक्षिणकालीतिर गयौँ भने, अर्थात् तपाईँको ललितपुरको कुनै पनि ठाउँमा पुग्यौँ, भक्तपुरको कुनै पनि ठाउँमा पुग्यौँ भने गाउँ क्षेत्रमा सबभन्दा अगुवा, सबभन्दा बढी विकसित भएको, सबभन्दा तपाईँको सबै कुराले सम्पन्न मान्छेहरू बस्ने, सबै कुराले सम्पन्न गाउँ नगर भएको चाहिँ तपाईँ बुढानीलकण्ठ जस्तै लाग्छ। त्यो बुढानीलकण्ठ मन्दिरकै नामबाट भएको हो।
बुढानीलकण्ठ मन्दिरमा यति धेरै है तपाईँको व्यक्तित्वहरू बस्नुहुँदो रहेछ। मैले भर्खर यो एक महिनाको पिरियडमा थाहा पाएँ, धेरैजनाले आउनुभएको छ। हामीले के गर्नुपर्छ मन्दिरमा भन्नुहोस् होइन, हामी पनि तपाईँसँगै बसेर काम गर्न तयार छौँ भन्नुभएको छ। यहाँको पुराना बासिन्दा जो हुनुहुन्छ उहाँहरू पनि मन्दिरमा आफूले सकेको कसरी काम गर्न सकिन्छ होइन, कसरी मन्दिरलाई विकसित गर्न सकिन्छ भनेर यहाँको जुन पहिलादेखि लागेका मान्छे समाजसेवी धार्मिक व्यक्तित्वहरूले पनि भन्नुभएको छ। र हामी सबैसँग के अनुरोध गर्छौँ, सबै पक्षका समुदायहरूसँग चाहिँ बुढानीलकण्ठ मन्दिरलाई एउटा तपाईँको विश्व सम्पदा सूचीसम्म लिएर गएर सूचीकृत गर्ने कुरासम्म यहाँले सहयोग गर्नुहोस्। त्यो सहयोग भनेको तपाईँको विशुद्ध रूपमा सामाजिक सेवा पनि हो, धार्मिक सेवा पनि हो होइन। यो हाम्रो यहीँ बुढानीलकण्ठमा जन्मेको नाताले, यहाँ बसोबास गरेको नाताले यो हाम्रो कर्तव्यभित्र पनि पर्छ र त्यो क्रममा उहाँहरू सबैसँग हामी सहयोग लिएर यो कुरा चाहिँ अनुरोध गर्छौँ। जस्तै बुढानीलकण्ठ मेला अस्ति उत्पत्तिको एकादशीको दिन हामीले बत्ती बाल्ने ठुलो भिड थियो। त्यति ठुलो भिड तपाईँको आजसम्मको मितिमा हामीले देखेको पनि थिएनौँ। राति तपाईँको पुरै बिहान तपाईँको 29 गते बिहान 4 बजीदेखि दर्शन गरेको भिड भोलिपल्ट बिहान तपाईँको 7-8 बजीसम्म त्यतिकै लाइन थियो। लाइन कुनै पनि बेला बन्द भएन र त्यसै धेरैभन्दा धेरै भक्तालुहरू बत्ती बाल्न आउनुभयो। मलाई डर कहाँ लाग्यो भने त्यति धेरै मान्छेले बत्ती बाल्नु भएको छ, कहीँ न कहीँ तपाईँको आगोले डिस्टर्ब गरेर आग जाने भन्दा ठुलो ठुलो घटना ठुलो दुर्घटना घट्छ भनेर त्यहाँ हाम्रो समितिको तर्फबाट हामीले के गर्यौँ, एउटा दमकल स्ट्यान्ड बाई पनि राखेको थियौँ र तुरुन्त केही भइहाल्यो भने त्यसको आगो निभाउने कुरामा चाहिँ राख्नुपर्छ भनेर हाम्रो सल्लाह भयो। हामीले त्यो दमकललाई स्ट्यान्ड बाई राख्यौँ, तर भगवान्को कृपाले त्यहाँ त्यस्तो केही घटना घटेन। र त्यो उत्पत्तिका एकादशीको मेलामा फेरि हामीले के गर्यौँ भने मेला सकियो, बिहान त्यही 5-6 बजीतिर भक्तालुहरू बत्ती बालेर फर्किनु भएको आफ्नो आफ्नो घर। हामीले ठ्याक्कै 8 बजीबाट फेरि सरसफाइको काम पनि सुरु गऱ्यौँ। नेपाल आर्मी, नेपाल प्रहरी, त्यसपछि यो हाम्रो यो के भन्छन् मैदीमा एउटा संस्था छ, हामी छौँ भन्ने संस्था होइन, उहाँहरू पुरै मन्दिर सरसफाइ गरेर जानुहुन्छ उहाँ। त्यस पछाडि गएर यहाँका विभिन्न सामाजिक व्यक्तित्वहरू, समितिका साथीहरू सबैजना बसेर के हो, हामीले पुरै मन्दिरको प्राङ्गणलाई फेरि हामीले के गर्यौँ, 10 बजीसम्म हामी सबै क्लिन बनायौँ। र अब अलिअलि त्यहाँ तेलको चिल्लोहरू छ, त्यो चाहिँ फेरि तपाईँ के छ भने हामीले त्यसलाई सफा गर्छौँ। र यो हरिबोधनी एकादशीदेखि उत्पत्तिका एकादशीको दिनसम्म आइपुग्दाखेरि जुन जुन भक्तजनहरूले हरेक सङ्घ संस्थाहरूले जसले सहयोग गर्नुभयो यहाँ उहाँहरूप्रति व्यवस्थापन समितिको तर्फबाट हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु।
हस्, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।